हिजो टिपेर लगेर कति धेरै मान्छे।
साथी हो, चेपे खोला भन्ने यही हो। पारी गोर्खा जिल्ला पर्यो। म आधी घन्टा चेपे तर्न भ्याउँछु। यो लिगलिगोट र राइनसगोटको बिच भाग हो यो ठ्याक्कै। अनि आज चाहिँ खुट्टा बाउडियो, क्याल्सियम कम भयो कि भनेर क्र्याब गङ्गटा र अनि चाहिँ यो खोले साग। धन्य धन्य मेरो गुगल सर्चमा टप थ्रीको रेन्जमा आएको यो खोले साग। यो अर्ग्यानिक, वाइल्ड, नो चिनीमल, नो केमिकल, नो पेस्टिसाइड। अनि यसो सधैँ आइन्न, आए बेला रमाइलो जस्तो नि। साग र गङ्गटा मात्रै मिसन त होइन।
पछि के लगाउने हुन्छ नि?
ए
आ छ्याउ।
तिनवटा खेतालाले चाहिँ खानदानले टिप्दैछ यहाँ।
कसरी?
बह्यो पानी त्यही हो पारीको। यहाँ चाहिँ बर्खामा यो बुदुना माछा नमासिँदै बेसकन माछा फुल्ने ठाउँ हो बर्खामा। अनि यो ढाप हो, यो टाँडी होइन, सधैँ पानी हुन्छ। अनि पारीको त आँपको रुखहरू त बगैँचा हो। ऊ त्यहाँ लाले बजार लाग्थ्यो, लाले दाइले लाले तामाङले राखेको ऊ। त्यसपछि त्यहीँ अहिले सस्पेन्सन ब्रिज पनि बनेको, म फोकस गर्छु है, देख्छ कि। अनि अस्ति लिगलिगोट गएर आउँदाखेरि त्यो बाटो गइयो, त्यो पुल पनि तरियो। है साथीहरू, फ्यामिली टाइम। ए जिन्दगी, लाइफ is beautiful भन्छ नि। अब तपाईँहरूलाई वनस्पति यो अबनमा गएर अस्ट्रेलियामा चाइनिज मार्केटमा किनेको यो साग। अनि खै त्यो हाइब्रिड हो कि के हो, त्यो ठुल्ठुलो थियो, लामो थियो, खासै रियल लोकल टेस्ट चाहिँ आएन त्यहाँ। हुन त तिनीहरूले अलि फार्मिङ बेसको उत्पादन थियो कि त्यो भएर तिनीहरूले अलि फर्टिलाइजर धेरै हाले भएर हल्का आएको थियो कि। There you go guys. यो मसिनो छ। जति मसिनो पात भयो, धेरै भुजुरी पात, त्यो हरियो त्यो सागमा त्यसमा धेरै ज्यादा न्युट्रिसन हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। रायोको सागभन्दा पनि टप टप सागहरू छ, वाइल्ड सागहरू। ठिक छ, त्यो कुरो धेरै मान्छेलाई थाहा छैन। रायोको साग, मार्फाको साग मात्रै साग भने जस्तो गर्छन्, ब्रान्डेड। ल, म जन्मिएको डाँडा रेमी डाँडा, हाम्रो एरिया पन्थे डाँडा। यो सिसौको रुख पछाडिको त्यही हो राइनस गोठ। यसो साथीहरूलाई अपडेट गराएको। अहिले अब राइस हार्भेस्टिङ भइरहेको, दाइँ हाल्ने, पराल मिलाउने, ट्र्याक्टरमा लोड अनलोड। अब यता चाहिँ रोडको एक्सेस लिएर आएँ दुई ठाउँबाट, यो जेठाकोमा मात्रै दुई ठाउँ, तिन ठाउँमा, चार ठाउँमा अझै माथि छ जाँदा। अब तपाईँहरूलाई खै काली गङ्गटा टिपेर देखाउने कि भोटी माछा देखाउने कि, आएपछि अलिअलि त छोप्नै पऱ्यो साथी हो। मसिनो माछा झोल हालेर खानु मिठो हुन्छ।
है साथीहरू, अहिलेलाई यो पार्ट चाहिँ यहीँ राख्छु म। यो अर्को गङ्गटा पार्ट एकछिनपछि अहिले जोड्छु म। यो अहिले चाहिँ खोले सागमा मात्रै सीमित भयो है त। अलिकति वरपरको लोकेसन देखाएँ है त गाइस। See you soon.